पङ्खाभरि लङ्भ्यू अङ्बटी समष्टिको कार्यकारी सभासद कल्पना प्रधानले लङ्भ्यू चियाबारीमा मंगलबार लागेको आगोले क्षतिग्रस्त भएको चियाबारीको जायजा लिन लङ्भ्यू चियाबारीको भ्रमण गरी। भ्रमण अवधि उनले क्षतिग्रस्त चिया बोटहरूको अवस्था देखेर आफूलाई धेरै दुःख लागेको साथै लङ्भ्यू चियाबारीमा आगो लागेको समय थाहा पाउन साथ आफूले खरसाङ महकुमा अधिकारी साथै अग्निशमन विभाग खरसाङमा पनि सम्पर्क गरेको जानकारी गराइन्। साथै उनले थप अन्य के के भने आउनुहोस् हेरौँ यो रिपोर्ट।
र विशेष गरी आज म यहाँनिर हिजो मात्रै 18 तारिक हाम्रो जुन चाहिँ भीषण आग लगी, एकदमै भीषण, हिजो मात्र लङ्भ्यू यो बगानमा भीषण आग लागि भएर आज म यहाँ जायजा लिन आएँ। हिजो पनि आएँ, मैले बेलुका पनि म आएँ र मैले धेरै भिडियो एसडिओसँग पनि सम्पर्क राखेर दमकलहरूको लागि मैले उनीहरूलाई बताएँ र उनीहरूले पठाए पनि, धेरै हेल्प पनि गर्यो हाम्रो प्रधान मेम्बरहरू सँगसँगै यस वरिपरिका हाम्रा जति पनि बगानलाई माया गर्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू थिए, वर्करहरू आएर धेरै, अनि त्यो बाहेक बगानमा नहिँड्ने हाम्रो दाजुभाइ दिदीबहिनी जसले पनि लङ्भ्यू बगानलाई खुबै माया गर्थे, उनीहरू आएर यसलाई निभाउने, आफ्नो घरको खाना बनाउने पानी धरी ल्याएर दमकलले नपुगेर उनीहरूले निभाउने कोसिस गरेर आज यतिको साम्य भएर पनि आज म हेर्न आएर पनि पुरै लागिरहेको छ। कति मेरो आँखाको सामने एउटा रुख लडेर गयो, अहिले यहाँनिर धुवाहरू आइरहेको छ र यहाँ हाम्रो ट्रेड युनियन अनि कमानमा जाने हाम्रो दिदीबहिनीहरू यहाँ सबैलाई यहाँ हामी भेला भयौँ र यति दुःख लाग्दो अवस्था, रुनु मन लाग्यो मलाई यो अवस्था देख्दा। यो डढेलो चाहिँ जुन चाहिँ लाग्यो, तर यो प्राकृतिक प्रकोप पनि हो हुन त, तर मलाई लाग्छ यदि हाम्रो लङ्भ्यूमा हामीले यो कमान कन्टिन्यू चलिरहेको भए, हाम्रो वर्करहरूले, हाम्रो श्रमिकहरूले सबैले काम गरिरहेको भए यस्तो हुने थिएन। किनभने अहिलेको यो सुक्खा हावा उसमा जुन चाहिँ बगानमा काम नभएको कारणले गर्दा पनि यिनीहरू काम गरेन, कामै बन्द गरेको कारणले गर्दाखेरि चाहिँ यो अहिले पुरा सुक्खा ड्राई भएर गयो, लिप्सहरू पत्ताहरू सब एकदम सुकेर गयो, गाछ सुकेर गएको, भुइँहरूको पुरा थुप्रिएर गयो सुक्खाहरू। त्यही कारणले गर्दा एउटा सानो झिल्का आउने बित्तिकै यति बेलाको यो जुन चाहिँ हावा बतास आउने समयमा, अरू बेला त बगानमा समयमै स्टाफहरूले, कामदारी बैदारहरूले, हाम्रो श्रमिकहरूले एकदम यसको वरिपरिको फायर लाइन भनेर उनीहरूले एकदम जलाइसकेको हुन्थ्यो। कुनै पनि समयमा आगो लाग्दाखेरि चाहिँ चियापत्तीको बुट्टामा चाहिँ आगो नलागोस् भनेर उनीहरूले पहिल्यै जलाएर उनीहरूले एकदम सुक्खा बनाइसकेको हुन्थे। तर यो सब गर्नु पाएन यो बन्दले। मैले भन्दै थिएँ धेरै दिनदेखिको हामी बन्दपट्टि जानु हुँदैन, बन्द कमान गरेर चाहिँ हुँदैन। उनीहरूले गेट मिटिङ गेट मिटिङ भन्यो, तर गेट मिटिङको पनि 18वटा एकैचोटि के अरे मागहरू गर्ने हुँदा म्यानेजर डरले पहिल्यै भागिहाल्यो। मैले आएर भने पनि आऊ माथि जाउँ, अफिसमा गएर म म्यानेजरलाई बोलाउँछु र हामीलाई दिनु सक्ने डिमान्डहरू मागौँ। त्यसपछि चाहिँ त्यही हप्ताको शनिबार र सोमबारदेखि चाहिँ हामी पत्ती टिपौँ भनेर भन्दा भन्दा पनि कोही पनि आउनु मानेन, उल्टा मलाई इल्जाम लगायो अनेक किसिम भनेर। र आजको यो स्थिति मलाई यति दुःख लाग्यो। अब यो जुन चाहिँ डढेर गयो, मालिकको त नोक्सान भयो, तर सबभन्दा ठुलो नोक्सान हाम्रो भयो, हाम्रो श्रमिकको भयो, हाम्रो स्टाफको भयो, हाम्रो लङ्भ्यूवासीको सबभन्दा ठुलो नोक्सान यहाँनिर यही पत्तीमै हाम्रो सम्पूर्ण हाम्रो पिएफ, ग्रेच्युटी, हाम्रो बोनस, सबै सबै हक अधिकारहरू हाम्रो यही चियापत्तीको मुनाहरूमै लुकेर बसेको हुन्छ, छिपेर बसेको हुन्छ। आज यही मुना डढेर जाँदा हाम्रो हक र अधिकार खोज्ने जुन चाहिँ थियो हामी खोज्नुपर्छ। मैले भनेको थिएँ बगानलाई फ्याक्ट्री चालु गर्छु भन्दैछ मालिकले, यति बेला हामीले दुई कदम अलिकति हाम्रो डिमान्डदेखि दुई कदम पछाडि सरौँ र पाउने कुरो हामी पाउँदै गर्छौँ, जस्तै भए पनि दिँदै थियो अलिकति भए पनि हामीलाई। अब लु हेर्नुहोस् त, अब यो अवस्था हामीले कसलाई गर्ने, कसको दोषी, कसलाई दोष दिने अब यो भन्नुहोस् त यो। र त्यही कारणले गर्दा जसले पनि आवाज उठाए अनेक किसिमको डिमान्ड गरेर भयङ्कर भएर भने हिजोको दिन यो निभाउन आयो उनीहरू, जो बाटो भएर हाम्रो श्रमिकहरूलाई एक करोड मोनी लगाएको जस्तो गरेर हक र अधिकार भन्दै लाग्नेहरू आज आयो निभाउनु? अन्त आयो? अन्त आएन। अन्त यहाँकै श्रमिकले निभाउनु पर्यो, यहाँकै जनताले गर्नु पर्यो। अनि यहाँकैले हस्तक्षेप नगरेको भए आज यो बाँच्ने पनि थिएन होला अझ रहेकोहरू पनि। र पनि अब यही भन्न चाहन्छु, दुःख लागिरहेको छ, यस्तो सङ्घार देख्दाखेरि रुनु मन लाग्यो अवस्था देख्दाखेरि। र म यही भन्न चाहन्छु मालिकवर्गलाई, तपाईँहरूले नो वर्क नो पेको जुन चाहिँ नोटिस छ त्यसलाई हटाइदिने, अनि म पनि कुरा गर्नेछु अवश्यै। र तपाईँहरूलाई पनि आह्वान गर्छु यो मिडिया तर्फबाट नो वर्क नो पे हटाइदिनुहोस्। हाम्रो श्रमिकहरूले जसलाई पनि माया छ, जसलाई पनि माया छ उनीहरू भोलिदेखि नै कमानमा आउने म उनीहरूलाई आह्वान गर्छु। कमान खोलिनुपर्छ, तब मात्र हाम्रो हक र अधिकार पनि हामी माग्दै जानुपर्छ। एउटा सिक बगान हो, मैले भन्दै थिएँ सिक बगान हो, यसलाई हामी माग्ने दिनु सक्नेहरू माग्दै गरौँ, हामीले पत्ती चाहिँ टिप्दै गर्नुपर्छ भनेको थियौँ। 20% बोनस योपालिको जति हामीले सरकारले 20% बोनसै दियो भने पनि दिन्छै दिन्छ, हामी माग्छौँ। तर 20% बोनस दियो भने पनि हाम्रो लङ्भ्यूको दाजुभाइ दिदीबहिनीहरूले अनि जसले पनि स्ट्राइक गरेर कति दिन लास्ट हाम्रो एकदमै 24मा हामी पुरा स्ट्राइक बसेका छौँ। त्यसले गर्दा जति अरूले पाउने जति पाउँथ्यो भने त्यति त्यसको आधा एक हिस्सा मात्रै पाउँछु र पनि हाम्रोले टेर्दैन। अझै पनि लु हेर्नु, नोक्सान कसको भयो? मालिकको त भयो भयो, तर सबभन्दा बेसी नोक्सान त हाम्रै श्रमिकको भयो नि त। हाम्रो हक अधिकार हाम्रो डल्लै जुन चाहिँ थियो, अब यो पत्ती फर्स्ट प्लस पनि आधा सरो सायदै गइसकेको छ, अब कतिवटा जलिसकेको रहेछ। र यही कारणले गर्दा पनि म यही आह्वान गर्छु, अब जे जस्तो भयो सबै कुरो बिर्सेर बगानलाई हामीले खुलाउनुपर्छ, माग्ने अधिकार हक र अधिकार हामीले माग्दै जानुपर्छ। यो टेबलमा बसेर नै हुने हो, यो धरना र यो गरेर अब कसले पनि टेर्दैन। अब यो धरना गरेर स्ट्राइक गरेर कसले टेर्दैन, सरकारले पनि नटेर्ने भयो। अब मालिकलाई झन् कुरै नगरे पनि भयो। यो टेबलमा बसेर लेखापढी गरेर कानुन अनुसार हामी गएर अधिकार टेबलमा गएर हामीले एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा बसेरै मात्रै हाम्रो हक र अधिकार पाउँछौँ। यो धरना र यो गेट मिटिङले केही पनि हुँदैन। अहिलेको जमानामा सबै थेतर भइसकेको छ, कसले केही गर्दैन। हामीले लेखापढी गरेरै टेबलमा बसेर डिस्कस गरेरै हाम्रो हक र अधिकार लिनुपर्छ।